मूद्रा विनिमय उदाहरण अभ्यास। दिएको विनिमय दर तालिका अनुसार 1 युरोलाई कोरियन वनमा बदल्नुहोस्। हामीलाई यहाँ विनिमयको तालिका दिएको छ। 1 युरोलाई कोरियन वनमा लानु छ। पहिले हामी युरोलाई स्थानीय मुद्रा अर्थात् नेपाली रुपियाँमा बदलेर फेरि नेपाली रुपियाँलाई कोरियन वनमा बदल्नुपर्छ। अब पहिले युरोलाई नेपाली रुपियाँमा बदल्नु। युरोलाई नेपाली रुपियाँमा बदल्नु भनेको यहाँ विदेशी मुद्राबाट स्थानीय मुद्रामा परिवर्तन गर्नु हो, अर्थात् विनिमय गर्नु हो। यसरी विदेशीबाट स्थानीयमा परिवर्तन गर्नु छ भने हामी खरिद दर प्रयोग गर्दछौँ, अर्थात् ब्याङ्कले र एजेन्टले खरिद दर प्रयोग गर्दछन्। अब यहाँ युरोको खरिद दर हेर्दा खरिद दर यहाँ 142.13 छ, अर्थात् 1 युरोको 142.13 युरो नेपाली रुपियाँ हुने रहेछ। अब रुपियाँलाई चाहिँ अब कोरियन वनमा चाहिँ बदल्नु छ। रुपियाँलाई कोरियन वनमा बदल्दा अब यहाँ स्थानीयबाट विदेशीमा परिवर्तन भयो, यो विनिमय भयो। यसरी स्थानीयबाट विदेशीमा परिवर्तन गर्दा बैंक अथवा एजेन्टहरूले बिक्री दर प्रयोग गर्दछन्। अब कोरियन वनको यहाँ बिक्री दर हेर्दा 9.65 नेपाली रुपियाँ छ 100 कोरियन वनको लागि, 9.65 नेपाली रुपियाँले 100 कोरियन वन आउने रहेछ। अब ऐकिक नियम अनुसार अब यहाँ 9 रुपियाँ 65 पैसाले 100 कोरियन वन आयो भने 1 रुपियाँले कति आउँछ भन्दा ऐकिक नियम अनुसार 100 वन अपन 9.65 आउँछ। अब हामीसँग त युरो साट्दा 142.13 स्थानीय नेपाली रुपियाँ आएको छ। अब त्यो 142 रुपियाँ 13 नेपाली रुपियाँको अब कोरियन वन कति आउँछ भन्दा 100 अपन 9.65 इन्टु 142.13 आउँछ, यो युनिटरी मेथड अनुसार। अब यसलाई फेरि क्यालकुलेटरबाट हिसाब गर्दा 142 इन्टु .13, 142.13 सँग 100 मल्टिप्लाई गर्यो अनि डिभाइड गर्यो 9.65, 9.65। अब यो बराबर हुने भयो 1472.849, 1472.85 लेखौँ, कोरियन वान 1472.85। यसरी एक वान बराबर 1472.85 कोरियन वान पाइँदो रहेछ। यहाँ हामीले ऐकिक नियम युनिटरी मेथड प्रयोग गऱ्यौँ। अब यो कन्भर्सनको लागि हामीसँग अर्को वैकल्पिक तरिका पनि छ। यो वैकल्पिक तरिका पनि अब हामी यहाँ छलफल गरौँ। वैकल्पिक तरिका अनुसार अब 1 युरोलाई कति कोरियन वान भनेको छ। अब हामी मानौँ 1 युरोले यक्स कोरियन वान प्राप्त हुन्छ भनेपछि मानौँ यक्स वान बराबर 1 युरो हुन्छ भनेर मान्नुपर्छ। अब यो वैकल्पिक विधिद्वारा गर्दा चाहिँ सबभन्दा सुरुमा यक्स भन्ने यो भेरिएबल अथवा यो अक्षर पहिले यक्सबाट जहिले पनि सुरु गर्नुपर्छ। 1 युरो बराबर यक्स कोरियन वान हुने गरिकन लेख्न हुँदैन, पहिले यक्सबाटै सुरु गर्नुपर्छ। अब हामी युरोलाई स्थानीय नेपाली रुपियाँमा बदलौँ। अब यो युरोलाई अब यहाँ वानबाट सुरु भएर युरोमा आयो भनेपछि अब फेरि युरोबाट नै सुरु हुन्छ दोस्रो लाइनमा। अब युरोबाट स्थानीय नेपाली रुपियाँमा परिवर्तन हुन्छ। भनेपछि विदेशीबाट स्थानीय मुद्रामा परिवर्तन हुँदा हामी खरिद दर प्रयोग गर्नुपर्छ। हामीले भन्नाले बैंक अथवा एजेन्टले चाहिँ खरिद दर प्रयोग गरेर हिसाब गर्दछन्। भनेपछि अब खरिद दर अनुसार युरोको खरिद दर भन्दा 142.13 रुपियाँ 1 युरोको लागि छ। 1 युरोको लागि 142.13 नेपाली रुपियाँ छ। अब यहाँ रुपियाँमा खतम भएपछि, इन्ड भएपछि अब यहाँ फेरि रुपियाँबाटै सुरु हुनुपर्छ। अब रुपियाँबाट हामीले जाने भनेको कोरियन वानमा हो। अब यसपटक चाहिँ स्थानीयबाट विदेशीमा विनिमय हुन गइरहेको छ। स्थानीयबाट विदेशी मुद्रामा विनिमय गर्दा बिक्री दर प्रयोग गर्नुपर्दछ। अब कोरियन वानको बिक्री दर हेर्दा यहाँ 9.65 नेपाली रुपियाँ 100 कोरियन वानको लागि देखिएको छ। त्यसकारण 9.65 नेपाली रुपियाँले 100 कोरियन वान आउँदछ। अब यहाँ कोरियन वानबाट सुरु भएर अन्तिममा पनि कोरियन वन आएपछि यहाँ एउटा साइकल अथवा चक्र पुरा भयो अथवा एउटा चेन कम्प्लिट भयो भनेर भन्छौँ। अब चेन नियम अनुसार यो बायाँपट्टि मल्टिप्लाई गर्नुपर्छ र दायाँपट्टि पनि मल्टिप्लाई गर्नुपर्छ र तिनीहरूलाई बराबर पारिकन हामी भ्यालुहरू निकाल्छौँ। अब बायाँपट्टि मल्टिप्लाई गर्दा यक्स इन्टु 1, यो 1 नलेख्दा पनि भइगयो। अब यक्स इन्टु 9.65 भयो, यक्स इन्टु 9.65 यो बायाँ पक्षमा लेफ्ट ह्यान्ड साइडमा भने राइट ह्यान्ड साइडमा यिनीहरू मल्टिप्लाई गर्दा 1 मल्टिप्लाई नगर्दा नि हुन्छ। अब यही 142.13 र 100 मल्टिप्लाई गर्नु पर्ने भयो। अब यसबाट यक्स बराबर भयो 142.13 into 100 divide by 9.65, जुन अब यहाँ अघि त्यही नै आएको छ, 142.13 र 100 छ माथि भने मुनि 9.65 छ, जुन हामी अघि क्यालकुलेटर प्रयोग गरिवरिकन पनि यहाँ हामीले देखेका थियौँ। यो उहाँ 1472.85 हुन्छ भनेपछि यहाँ पनि कोरियन वन 1472 रुपियाँ 472.85 हुने रहेछ कोरियन वन। यसरी 1 युरो बराबर 1472.85 कोरियन वन प्राप्त गर्न सकिन्छ।